जेनजी आन्दोलनपछि देश गम्भीर राजनीतिक सङ्कटमा थियो। आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई विस्थापित गरेपछि देशमा अस्थिरता र अन्यौलको अवस्था सिर्जना भयो। राज्यका संस्थाहरू कमजोर देखिन थालेका थिए, राजनीतिक दलहरूबीच अविश्वास बढेको थियो र देशमा चुनाव सम्भव हुन्छ कि हुँदैन भन्ने प्रश्न समेत उठ्न थालिसकेको थियो। यही कठिन परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी दिएकी थिइन्। प्रधानमन्त्रीको पद सम्हाल्दा कार्की स्वयं पनि केही अन्यौलमा थिइन्। उनले कार्यकारी जिम्मेवारी लिन खासै इच्छा नदेखाए पनि देश सङ्कटमा परेका बेला जिम्मेवारीबाट पछि हट्ने विकल्प थिएन। आन्दोलनको वातावरण अत्यन्त तनावपूर्ण थियो। राजधानीका सरकारी भवनहरूमा हिंसा र तोडफोडका असरहरू अझै देखिन्छ। राजनीतिक दलका नेताहरू सुरक्षित स्थानमा बसिरहेका थिए र देशको प्रशासनिक संयन्त्र पूर्ण रूपमा स्थिर भइसकेको थिएन। यस्तो अवस्थामा सरकार सञ्चालन गर्नु कार्कीका लागि कुनै चुनौतीपूर्ण काम थिएन। सुरुवातमा धेरैले कार्की सरकारको लामो समय टिक्दैन भन्ने अनुमान गरेका थिए। अनुभवी राजनीतिक टोलीको अभाव, आन्दोलनकारीहरूको दबाव र दलहरूको अविश्वासका कारण चुनाव गराउन कठिन हुने आशंका पनि व्यापक थियो। जेनजी आन्दोलनपछिका केही समूहहरूले तत्कालीन सरकारलाई नेताहरूलाई पक्राउ गर्न दबाब दिइरहेका थिए भने अर्कोतर्फ राजनीतिक दलहरूले पनि आफ्नो अस्तित्व बचाउने रणनीति बनाइरहेका थिए। यस्तै परिस्थितिमा प्रधानमन्त्री कार्कीले सबै पक्षसँग संवाद गर्ने नीति अपनाइन्। उनले राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्ता गरिन्, आन्दोलनकारी समूहहरूसँग छलफल गरिन् र नागरिक समाजका अगुवाहरूलाई पनि प्रक्रियामा सहभागी गराइन्। कतिपय अवस्थामा उनी राति अबेरसम्म असन्तुष्ट समूहहरूको गुनासो सुन्दै बस्ने गरिन्। आफ्नो स्वभाव कडा र स्पष्ट वक्ता भए पनि चुनावी वातावरण बनाउन उनले धेरै लचकता देखाइन्। दलहरूलाई सहमतिमा ल्याउने, अनुसन्धान आयोगको कामलाई सहज बनाउने र सुरक्षा निकायसँग समन्वय गर्ने काममा उनी निरन्तर लागिरहन्। यसबीचमा देशमा विभिन्न राजनीतिक गतिविधिहरू पनि भइरहेका थिए। केही दलहरूले आफ्नो आन्तरिक नेतृत्व परिवर्तन गरे भने नयाँ राजनीतिक शक्तिहरू पनि चुनावी मैदानमा उत्रिने तयारी गर्न थाले। यस्ता गतिविधिहरूले चुनावको वातावरण बनाउन केही हदसम्म सहयोग पुर्याएको थियो। लगातारको प्रयासपछि अन्ततः 6 महिनाको अवधिमा प्रतिनिधि सभा निर्वाचन आज सम्पन्न भएको छ। कठिन परिस्थितिका बावजुद देशभर मतदान अपेक्षाकृत रूपमा शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको मानिएको छ। यसले देशलाई फेरि लोकतान्त्रिक प्रक्रियामा फर्काउने महत्त्वपूर्ण कदमका रूपमा लिन सकिन्छ। समग्रमा हेर्दा प्रधानमन्त्री सुशीला कार्कीले नेतृत्व गरेको अन्तरिम सरकारले सङ्क्रमणकालीन अवस्थामा देशलाई स्थिर बनाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। राजनीतिक दबाव, आन्दोलन र अनिश्चितताका बीच पनि उनले संवाद, सहमति र धैर्यको माध्यमबाट चुनाव सम्पन्न गराउन सफल भइन्। यसकारण उनको नेतृत्वलाई कठिन समयमा लोकतान्त्रिक प्रक्रियालाई जोगाउन सफल भएको नेतृत्वको रूपमा आगामी दिनमा स्मरण गरिने पक्का छ। प्रधानमन्त्री सुशीला कार्कीले जसरी जुन अवस्थामा देशको नेतृत्व गरेकी थिइन्, त्यो बेला कसैले पत्याएका थिएनन् कि फागुन 21मा चुनाव हुन्छ भनेर। तर आज मतदान सम्पन्न भइसकेको छ। मतपेटिका सङ्कलनको काम जारी छ। केही स्थानमा मतपेटिका सङ्कलन पनि सम्पन्न भइसकेको छ। केही स्थानमा आज राति नै मतगणना सुरु हुनेछ। त्यसपछि केही स्थानहरूमा चाहिँ भोलिबाट मात्रै मतगणना सुरु गर्ने कार्यतालिका सार्वजनिक भएका छन्। समग्र रूपमा भन्नुपर्दा मतदान सकियो। मत परिणाम भोलि पर्सिसम्म सम्पूर्ण रूपमा सार्वजनिक हुनेछ। त्यसपछि देशले नयाँ सरकार पाउने बाटो खुल्ला हुनेछ।